ओम श्री हरि नारायणम। शुभ सन्ध्या। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बसाइमा पनि। सदाका साँझहरूमा जस्तै आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको मोबाइल सेटमा, विभिन्न विद्युतीय उपकरण सेटहरूमा श्री स्वस्थानी माघ महात्म्य व्रत कथा लिएर। आशा छ हजुरहरू पनि कार्यक्रम श्रवण गर्नको लागि एकदम तयार भएर बस्नु भएको छ। र आज पनि हामीले सदाको जस्तै हरेक दिन एक अध्याय कथालाई अगाडि बढाउनेछौँ। आज हामी सप्तदशौँ अध्याय अथवा 17औँ अध्यायमा प्रवेश गर्नेछौँ। 16औँ अध्यायसम्म हामीले हिजो कथा श्रवण गरिसकेका छौँ। आज चाहिँ 17औँ अध्यायमा हामी प्रवेश गर्नेछौँ। र हजुरहरू कुन ठाउँबाट कथा श्रवण गर्दै हुनुहुन्छ त्यो कुरा पनि हामीलाई जानकारी गराइदिनु होला।
यहाँ आएर बस्नुहोस् त, यहाँ आएर बसेपछि हुन्छ।
र अब ढिला नगरिकन कार्यक्रम सेयर गरिदिनु होला। सेयर गरिसकेपछि म पनि सेयर गर्छु र हजुरहरू र मसँगै सेयर गरौँ। त्यस पछाडि कार्यक्रम सेयर भइसकेपछि हामी सिधै कथातर्फ लाग्नेछौँ। हामी ढिलो गर्ने छैनौँ। हिजो अस्तिको जस्तै हामी फटाफट कथातर्फै लाग्नेछौँ। त्यसैले गर्दाखेरि कथा श्रवण गर्नको लागि हजुरले हजुरका आफन्त, प्रियजन र इष्टमित्रहरूलाई, साथीभाइहरूलाई कार्यक्रम सेयर गरेर उहाँहरूलाई निमन्त्रणा दिनुहोला। म पनि फटाफट कार्यक्रम सेयर गर्छु र सेयर भइसकेपछि हजुरहरूसँगै हजुरहरूले कथा श्रवण गर्ने, मैले कथा वाचन गर्ने गरेर हामीले आजको कथालाई पनि एकदमै सभ्य र भव्य रूपमा अगाडि बढाउनुपर्छ। सदाका दिनहरूमा जस्तै आज हामी 16औँ दिन पुरा गरेर 17औँ दिनमा प्रवेश गरेका छौँ। श्री स्वस्थानी माताको कथा सुनेकै भरमा तपाईँहरू कतिजनालाई राम्रो पनि भइरहेको हुन्छ, मनमा सकारात्मक ऊर्जा उत्पन्न भइरहेको हुन्छ र कथाको प्रभाव हामीले जीवनमा ल्याउन सक्यौँ, कथामा सुने जसरी हामीले जीवन चलाउन सक्यौँ भने अवश्य पनि हामी जीवनमा सफल हुन्छौँ, सफल भएको अनुभूति पनि गर्छौँ। र कथा एक कानले सुन्ने एक कानले उडाउने गऱ्यौँ भने त हामी कुनै पनि कुरामा सफल हुँदैनौँ। त्यसैले गर्दाखेरि हामीले हरेक राम्रा पक्षहरूलाई आफ्नो जीवनोपयोगी बनाएर जीवनमा सधैँ सँगै लिएर हिँड्ने गर्नुपर्छ र बल्ल हामी सफल हुन्छौँ, सफल भएको अनुभूति पनि गर्छौँ। त्यसैले गर्दाखेरि हजुरहरूले खानुहुन्न बाबा, अब कथा भन्छु जसो तिमी भित्र गएर बस है। र कार्यक्रम सेयर गरिसकेको छु मैले। अब म होइन प्रार्थनातर्फ अगाडि बढ्दैछु। हजुरहरूले हातमा पुष्पगुच्छा सानो भित्र जाऊ त होइन, पुष्पगुच्छा लिएर उनै परमेश्वरी देवी श्री स्वस्थानीको प्रार्थना गर्नुहोला, स्मरण गर्नुहोला। म श्लोकहरू वाचन गर्छु र त्यस पछाडि हामी सिधै कथातर्फ प्रवेश गर्नेछौँ। यम ओ यं वरमा वरुणेत्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माता। प्रार्थना गरिसकेपछि हामी अब पुनः कथातर्फै लाग्नेछौँ। कथामा आज हामी 17औं अध्याय अथवा सप्तदशो अध्यायमा छौँ। संस्कृतमा 17लाई सप्तदशो भनिन्छ भने नेपालीमा 17 अध्याय भनिन्छ। र हिजोको कथा अर्थात् 16औं अध्यायमा हामीले कथा श्रवण गरेका थियौँ। गणेश भगवानको जन्म कसरी भयो र माता पार्वतीले आफूले मातृवत्सल्य सुख प्राप्त गर्नको लागि भगवान महादेवसँग एकदमै जिद्दी हठ गरी मलाई छोरा चाहियो, मलाई पुत्र चाहियो, म जसरी पनि पुत्रको स्याहार सुसार गर्नेछु भनेर पहिला आफूहरूले चाहिँ उत्पत्ति हुने बेलामा चाहिँ हामीलाई रजस्वला हुन नपरोस्, हामी दिशा पिसाबमा डुब्नु नपरोस् भनेर वर माग्ने। अनि रजस्वला नहुने महिलाले कसरी गर्भधारण गर्छिन्? त्यसैले उनीहरूले गर्भधारण गर्न अयोग्य हुन्छन्। जुन महिलाको मासिक स्राव हुँदैन, जुन महिलाले महिनै पछि आफू बाहिर सर्दिनन् अथवा पन्सिँदैनन् अथवा मेन्सुरेसन हुँदैनन्, त्यो पनि नभए पिरियड हुँदैनन् भने उनीहरू गर्भधारण योग्य पनि हुँदैनन् भनेर कथामा जसरी बताइएको थियो। पछि मैले हिजो पनि हजुरलाई निवेदन गरेको थिएँ, तीनवटा हट यस पृथ्वीमा अकाट्य छन्। स्त्री हट अकाट्य छ, बाल हट अकाट्य छ र राज हट। यी तीनवटा हटले चाहिँ पछि यसको कन्सिक्वेन्सेसहरू अथवा यसका परिणामहरू के हुन्छन् भनेर कहिले पनि सोच्दैनन्। जस्तै स्त्रीहरूले, हजुरको घरमा हुने स्त्री, मेरो घरमा हुने स्त्री, हामी सबैको घरमा स्त्री हुनेहरूले कहिलेकाहीँ यतिसम्म जिद्दी गर्नुहुन्छ कि त्यो कुरा चाहिँ उहाँहरूलाई चाहियो भनेपछि चाहियो, तर भोलि बिहान त्यो प्राप्त गरिसकेपछि त्यसको रिजल्ट के आउँछ र त्यसको परिणामहरू के निस्किन्छ भन्ने कुरा उहाँहरूले सोच्नुहुन्न। त्यसरी नै फेरि बाल हट पनि, जस्तो मेरा बाल गोपाल, दुईजना बाल गोपालहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहियो भनेपछि चाहियो, बाबासँग पैसा होस् नहोस् अथवा त्यो सामान प्राप्त गर्न सामर्थ्य होस् नहोस्, उहाँहरूले चाहियो भनेपछि चाहियो। र फेरि अर्को हुन्छ राज हट हुन्छ, राजाहरूको हट हुन्छ। जुन राजाहरूले हट गर्नुहुन्छ त्यो पनि उहाँहरूले पछिको कुरा सोच्नुहुन्न। यसरी यो पृथ्वीमा तीनवटा हटहरू एकदमै पछिको कुरा नसोचिकन गरिने हटहरू छन्। र त्यसरी नै माता पार्वतीले पनि आफू रजस्वला हुन पनि मन नपराउने, बच्चाको गोमुत स्याहार्न पनि मन नपराउने अथवा दिशा पिसाब स्याहार्न पनि मन नपराउने भनेर पहिल्यै वरदान लिइसक्नु भएको थियो। उहाँहरू रजस्वला हुनुहुन्थेन। भगवानहरूमा एउटा कामाख्या देवी मात्रै रजस्वला हुनुहुन्छ भने अन्य देवीहरू रजस्वला हुनुहुन्न। किनभने सावित्रीले र हाम्रो माता पार्वती देवी लगायत चारवटा देवीहरूले चाहिँ रजस्वला नहुने वर माग्नु भएको थियो र महादेव भगवानले तथास्तु भनी वर दिनुभएको थियो। त्यसैले उहाँहरूले कहिल्यै पनि आफ्नो पेटमा, आफ्नो गर्भमा गर्भ धारण गरेर सन्तान दिन सक्दिनन्, उनीहरूले मातृवत्सल्य सुख प्राप्त गर्न सक्दैनन् भनेर कथामा बताइएको थियो। जसरी माता पार्वतीको हठका कारण भगवान महादेवले भन्नुभएको थियो, प्रभु हे माता, हे पार्वती, हे स्त्री, तिमीले पहिला जुन हठ गर्यौ, जुन वरदान माग्यौ, रजस्वला हुन नपरोस्, मलाई बच्चाको दिशा पिसाब डुब्नु नपरोस् अथवा दिशा पिसाब स्याहार्नु नपरोस्, मैले हर हमेसा सदा पतिको सेवा गरेर पतिकै सेवामा भक्ति लगाउन पाऊँ। यदि मेन्सुरेसन भयो भने, महिनावारी भयो, रजस्वला भयो भने त प्रभु हाम्रो शास्त्र अनुसार 4 दिनसम्म त अकाट्य रूपमा बार्नुपर्छ। पाँचौँ दिनको पाँचौँ दिन नुहाइसकेपछि अलिकति पानी फुकाउने अथवा चारौँ दिनमा पानी फुकाउने बानी पनि छ। कतै ठाउँमा पाँचै दिनसम्म बार्ने बानी छ भने सातौँ दिनसम्म बार्नु पर्दछ। देव कार्यहरू पाँचौँ दिनमा गर्न सकिन्छ भने पितृ कार्य गर्नको लागि हजुरको घरमा भएका माताहरू, श्रीमतीहरू अथवा घरमा रहेका स्त्रीहरू रजस्वला हुनुभएको छ भने सातौँ दिनसम्म पितृ कार्य गर्नु मिल्दैन भने त्यसरी नै माता पार्वतीले पनि कुमारजीलाई चाहिँ कुमार पनि माता पार्वती र गङ्गाजीको छोरा हुनुहुन्छ, तर उहाँको मातृवात्सल्य कसरी पाउनु भएन भने कुमारजीले सातौँ दिनमै गएर तारकासुर दैत्यलाई वध गर्नु थियो।
अब 6 दिनसम्म काखमा खेलाएर के मातृवत्सल्य हुन्थ्यो, के सन्तान खेलाउने इच्छा पुग्थ्यो प्रभु। त्यसैले नै माताले भन्नुभयो, माता पार्वतीले श्री भगवान महादेवसँग बिन्ती गर्नुभयो, मलाई कुमारलाई बच्चा खेलाएर खेलाए जस्तो भएन प्रभु, मलाई अर्को पुत्र चाहियो भन्दा महादेव भगवानले जसरी व्रत गर्न पठाएर गणेश भगवान, अब सुरुमा त गणेश भगवान जन्मिनु भएको त थिएन, पुत्र प्राप्त भयो। पुत्र प्राप्त भइसकेपछि संसारका सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण तीर्थव्रतहरू, सम्पूर्ण नदी नालाहरू सम्पूर्णजना भेट्न जानुभयो। तर पुत्रेष्टि यज्ञ गरेर जन्म भएको बालकलाई हेर्नलाई छाया पुत्र शनिश्चर आउनु भएन। अनि माता पार्वती रिसाएर, शनिश्चर त आफू जानेरै नआउनु भएको, मेरो दृष्टि जसमा पर्छ त्यो मान्छे भस्म हुन्छ भन्ने शनिश्चरलाई थाहा थियो। त्यसैले गर्दाखेरि शनिश्चर आउनु भएन। तर माता पार्वतीले हेर, हाम्रो कैलाशमा हामीले पुत्र प्राप्त गरेर यत्रो हर्षोल्लास भइरहेको छ, यति हर्षोल्लासपूर्ण वातावरण भइरहेको छ, सबैजना हामीलाई भेट्न आउनुभएको छ, तर त्यो छाया पुत्र शनिदेव शनिश्चर किन नआएको होला भनेर ध्यान दृष्टिले यति उनले निमन्त्रणा पाएनन् कि अथवा थाहा पाएनन् कि उनी आफै अटेरी गरेर आएनन् भनेर उनलाई फेरि ध्यान दृष्टिले हेर्न पठाउनु भयो। र लक्ष्मीले भन्नुभयो उनलाई निम्ता पुगेको छ, उनी आफै नआएका हुन् भन्दाखेरि, किनकि शनिलाई थाहा थियो आफ्नो दृष्टि नराम्रो छ भनेर। अनि पछि हठ गरिसकेपछि फेरि लिन पठाएपछि शनिश्चर आएर शनिले चाहिँ घोप्टो मन्टो लाएर माता पार्वती र भगवान महादेवलाई, महादेव भगवान र पार्वती मातालाई मेरो साष्टाङ्ग प्रणाम छ भनेर घोप्टी परी परी प्रणाम गरे प्रभु। किनकि जसको दृष्टि नै नराम्रो छ, कुदृष्टि छ, जसको दृष्टि पर्न साथ मान्छे भस्म हुन्छ, हरेक कुरा चाहिँ बिग्रिन्छ। उक्त व्यक्तिले आफ्नो परिणाम जानी जानी आफ्नो दृष्टि जानेर उनले चाहिँ त्यसो गरेका थिए। तर माता पार्वतीले एकदमै हठ गर्नुभयो, हे शनिश्चर, तिम्रो दृष्टि सारा संसारको लागि होला, तर मेरो बालकको लागि त्यस्तो हुँदैन। शनिश्चर, लौ हेर मेरो बालक कस्तो छ भनेर काखमा लिएको बालकलाई पुनः उचालेर देखाइदिनु भयो। र शनिश्चरले पनि एकदमै हठ गरेका कारणले यसो हेरे, बालकलाई हेर्न साथ बालकको शिर छेदन भयो। छेदन भइसकेपछि त्यहाँ एकदमै हाहाकार मचियो, एकदमै कोलाहल भयो, एकदमै रुवाबासी चल्यो। अनि महादेवले आफ्ना प्रथम गणहरूलाई ल जाऊ, यस पृथ्वीमा जे पाउँछौ त्यसैको शिर छेदन गरी ल्याऊ भनेर पठाउनु भयो। र आफ्ना प्रथम गणहरू गएर जाँदा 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 जाँदाखेरि वनमा चाहिँ एउटा ठुलो हात्ती फेला पर्यो र महादेव भगवानले दिनुभएको चन्द्रबाण प्रहार गरेर उक्त हात्तीको गर्दन छेदन गरी लिएर आए र भगवान महादेवसँग बिन्ती गरे, हे प्रभु, हामीले जाँदा जाँदा अरू केही पाउन सकेनौँ, यही हात्ती पायौँ, यसैको शिर छेदन गरी ल्यायौँ भन्नुभयो। र महादेव भगवानले फेरि त्यो उक्त बालकमा त्यो हात्तीको सुँड, हात्तीको टाउको सुँड होइन, टाउको पुरै यो गर्दनबाट माथिको टाउको जोडेर जीवित बनाइदिनु भयो। र यसरी भगवान गणेशको उत्पत्ति भएको थियो, भगवान गणेशको जन्म भएको थियो। यो कथा हामीले यहाँहरूलाई श्रवण गराएका थियौँ हिजोको दिनमा भने आजको दिनमा आज सप्तदशौं अध्याय, 17औं अध्यायमा के हुनेछ भन्ने कुरा अगाडि कथाले नै बताउनेछ। हजुरहरू आर्युष मामा हेर त आरुषलाई, आजको 17औं अध्याय श्रवण गर्नको लागि तयार भएर रहनुहोला। यदि हजुरहरूले सेयर गर्न भ्याउनु भएको छैन भने सेयर गरिहाल्नुहोला। अब कथा सुरु हुँदैछ 17औं अध्याय अथ सप्तदशो अध्याय। अब 17औं अध्यायमा हामी प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवलाई फेरि वन विहार गर्नको इच्छा भएर मृग रूप धारण गरी कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगिणीहरूसित भुलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी महादेवलाई नदेखेर पार्वतीजीले अनेक स्थानमा गएर खोजिन्, तर कहीँ पाउन सकिनन् र हार मानी जगदीश्वरले मलाई अघि पनि यस्तै गरी अनेक दुःख दिनुभयो, फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेरिन् र मृग रूप धारण गरी वन विहार गरिरहेको थाहा पाइन्। अनि पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहन्। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजेर हिँडिरहे।
तर कहीँ पाउन सकेनन् र हार मानेर फर्केर आउँदा बागमतीको किनारमा तपस्या गरेर बसिरहेकी श्री पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, जगदीश्वर महादेव नहुनाले संसार नै शून्य भए जस्तो हुन लाग्यो। अत हामीमाथि दया गरेर संसार दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्तो स्थानमा एक्लै बसिरहनु भएको? देवताहरूको यस्तो वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, जगदीश्वर महादेव यहीँ आउनुभएको हुनाले म पनि उहाँकै आराधना र तपस्या गरेर बसिरहेको छु। यो सेलेसमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव त्यहीँ मृग रूप धारण गरी वन विहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुवर्ण जस्तो रङ्ग, तीन नेत्र र एक सिंह भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नु भएको छ। अब तपाईहरू उहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवको दर्शन पाउनुहुनेछ। यति पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहीँ पुगेर हेर्दा पनि कहीँ दर्शन पाउन नसकेर ब्रह्मा, विष्णु र इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठिक त्यसै मौकामा लाखौं मृगहरूको फौज देखे। त्यही मृगहरूको बथानको माझमा अत्यन्त राम्रा तीन नयन एक सिंह सुनको जस्तो उत्तम वर्ण भएको र सबभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा पूर्ण चन्द्रमा जस्ता चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृग समूहका माझमा रुद्र मृग बस्दा शोभा देखियो। त्यस्तो मृगलाई परैबाट देखेर यी तीन देवताले नगिच गएर बिन्ती गरे, हे जगदीश्वर, धेरै दिन भइसक्यो, कैलाशपुरी शून्य छ। हे करुणामय, हे दयासागर, हामी ब्रह्मा, विष्णु र इन्द्र तीनजनामाथि करुणा गरी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले देवता महादेवको स्तुति गर्दै बिस्तार बिस्तार मृग रुद्रको नगिच गए। यस्ता प्रकारले नगिच आएको देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको चाला देखेर विष्णु भगवानले आज्ञा भयो, हे ब्रह्मा, हे इन्द्र, हाम्रो स्तुति प्रार्थनाले महादेव चैतन्य हुने लक्षण देखिन्न। अब हामी तीनजनाले घेरा दिएर समाउनु पर्छ। विष्णुको यस्तो विचार जानेर हुन्छ भनी तीन देव तीनतिर उभिएर घेरा दिई रुद्र मृगको सिंहको फेदमा विष्णुले समाउनु भयो। अनि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो र देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाते। तिनीहरूले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रहन गयो। अनि ती तीनजनाले बलपूर्वक समातेका हुनाले त्यो सिंह भाँची तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रहन गयो। यस्तो स्थिति आएको देखेर हामीहरूले ठुलो अपराध गर्यौं, यो अनर्थ भयो, अब के कसो गर्ने भनी तिनै देवता त्यहीँ बसेर हे ईश्वर, हे शिव, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक प्रकारले महादेवको स्तुति गरे। त्यसरी ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गरेपछि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। यति प्रसन्न भएका महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले भने, हे जगदीश्वर, हजुरप्रति हामीहरूको श्रद्धा भक्ति र ध्यान कहिल्यै कम हुन नपाओस्। सदा सर्वदा हामीहरूको हृदयमा बसिरहनुहोस्। देवताहरूको यस्तो विनययुक्त वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले पनि फेरि बिन्ती गरे, हे जगदीश्वर, हजुरको यो सिंह कहाँ राख्ने हो? यो सिंह तीन टुक्रा परेको अपराध हाम्रो अपराध क्षमा गरिबक्सनु पर्दछ। देवताहरूको वचन सुनि श्री महादेवले प्रसन्न भएर आज्ञा गर्नुभयो, यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई कुनै अपराध लाग्दैन, त्यसमा केही सन्देह नगर। देवराज इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु र इन्द्र विदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह तीन स्थानमा स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्नी अर्धाङ्गिनी पार्वती लिएर गई उनलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण वरिपरि राखी परमानन्दले रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोणमा स्थित लङ्कापुरीबाट दशग्रीव रावण नित्य गोकर्णमा आएर श्री जगदीश्वर महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विषभाङ धतुरो खाई अचेष्टा झैँ भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर, हे लङ्का अधिपति रावण, आज म प्रसन्न छु, जे माग्ने इच्छा छ माग भन्ने आज्ञा भयो र रावणले बिन्ती गर्यो, हे ईश्वर, म के मागौँ, हजुरले बक्सिएको सबै थोक मसित छ, केही वस्तुको पनि इच्छा छैन। रावणको यस्तो कुरा सुनेर महादेवले आज्ञा भयो, हे दशानन, कुनै एक थोक नमागी सुख पाउन्नस्, लौ माग। त्यति सुनेपछि रावणले मनमनै, अब मैले के माग्ने वस्तु छ र, मसँग सबै परिपूर्ण छ, बरु ती सकल लक्षणले सम्पन्न भएकी महादेवकी मन परेकी र उनको काखमा बसेकी पार्वती नै माग्दछु। यस्तो निश्चित गरेर बिन्ती गर्यो, हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरकी मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्न साथ लौ जा, लौ लैजा भनेर पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर श्री महादेवलाई प्रणाम गरी बिदा भएर त्यहाँबाट गयो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर तत्काल वायुको वेगभन्दा पनि छिटो आएर आफ्नो मायाले छोपी मोहिनी रूप भएर भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिसको हुन्, किन बोकेर ल्यायौ, अब कहाँ जान्छौ? माया रूप विष्णुको वचन सुनेर रावणले भन्यो, हे सुन्दरी, म लङ्काको राजा रावण हुँ। श्री महादेवको तपस्या गर्दा श्री महादेव उत्पन्न भएर आफ्नी उनकी पत्नी पार्वती मलाई दिएर पठाए। यी उनै पार्वती हुन्, म यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ। यति रावणले भनेको सुनि मोहिनी रूप विष्णु भगवान भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनकि यी महादेवकी मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्नन्? यी पार्वती होइनन्, महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएर राखेका छन्, तिनैलाई मागेर लैजाऊ। यसै गरी अनेक प्रकारले मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्याएर पार्वतीलाई त्यहीँ छाडी आफू त्यहीँबाट फर्केर सरासर कैलाश पर्वतमा गयो। अनि विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरिराखे। हरिस् यता श्री महादेव विषभाङ धतुरोले कुचेष्टा भइरहेका थिए। त्यसै मौकामा रावण त्यहाँ पुगेर बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छल गरेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ र मैले त्यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेकी पार्वती दिनुहोस्। दशग्रीव रावणको कुरा सुनेर जगदीश्वर महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेको थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई सुम्पिदिनुभयो। अनि रावण अत्यन्त प्रसन्न भएर श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई आफू वैकुण्ठ फर्कनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले आफ्नी अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गरी खेलिरहनु भएको थियो। त्यसै अवसरमा अन्तःपुर नामको नगरमा निवास गरेर बसेको एउटा जालन्धर भन्ने थियो। यता हेर त आयुषले
के गरेको?
भाइलाई कस्तो यहाँ के छ त्यहाँ ठोकिन्छ। त्यसको
किन आज त्यस्तो प्यारो?
पत्नी वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर ठट्टा गर्दा गर्दै अकस्मात जालन्धर त्यहाँ प्रसन्न भएर हाँसे।
जालन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जालन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्ती राम्री पत्नीहरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। पतिको कुरा सुनेर आरुष जान्नुभयो है, सबैले देख्नुभएको छ नि, सबैले देख्नुभएको छ। हे पतिको कुरा सुनेर वृन्दाले हाँसिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? त्यति सुनेर जालन्धरले भने, त्यसो हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी वृन्दासित बिदा भएर कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप धारण गरेर जालन्धर आएको देखि पार्वतीले हतपताई स्वामी आउनुभयो भने हातमा सुनको कमण्डलु लिएर पाउ धुन भनी ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा आएको देख्न साथ महादेव रूपधारी जालन्धर त्यही भूमिमा ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरले मलाई छल गर्न श्री महादेवको रूप धारण गरी कैलाश आएको थाहा पाई द्वारपाललाई डाकेर आज्ञा दिनुभयो, हे नन्दी बिरिङ्गी, यहाँ कोही आए पनि भित्र पस्न नदिनु। यति भनेर आफू कसैले नदेख्ने स्थानमा गएर लुकी मनमा नै क्रोधित भएर भगवान विष्णुको आराधना गर्न थाल्नुभयो। त्यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवानले थाहा पाई शङ्ख चक्र गदा पद्म चार बाहुमा लिएर गरुडमा चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गरे, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णु भगवानको वचन सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, हे वैकुण्ठनाथ, मेरो स्वामी महादेव भने यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भई आनन्दले डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। अनि मैले थाहा नपाई श्री महादेव नै पाल्नुभयो भनेर प्रसन्न मनले कमण्डलु लिएर पाउदुन भनी ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देखेँ। अनि महादेव पाल्नुभएको भए मलाई देख्न साथ मूर्छा पर्ने कुनै कारण थिएन। मलाई छल गर्न यो कुन पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा जालन्धर हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिई यहाँ आएर हजुरको आराधना गरेकी हुँ। अब कसो गर्ने हो? जे उचित छ त्यही गर्नुहोस्। दुष्ट जालन्धरले हजुरलाई छल गर्न भनी माया रूप धारण गरी दगा गर्न आएपछि म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म निश्चय नै डगाएर आउँछु। कुनै प्रकारको पनि सन्देह नगर्नुहोला। म अहिले मानसरोवर गएर श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित बिदा भई गरुडमा सवार भएर वायु वेगले मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां विष्णु मानसरोवर गमनम नाम सप्तदशो अध्याय। हरये नमः। 17औं अध्यायको कथा पनि समाप्त भइसकेको छ। यहाँले श्रवण गरिरहनु भएको छ। हरिस बिहान। र हामीले सदाको जस्तै कथा श्रवण गरिसकेपछि मङ्गलाचरण वाचन गर्छौँ। हजुरहरूले पनि हात धोएर हातमा पुष्पाञ्जली लिएर मङ्गलाचरण सुन्नको लागि एकदम तयार भएर बस्नुहोला। म मङ्गलाचरण वाचन गर्छु, त्यस पछाडि कायेन वाचा गर्छौँ र त्यसको अन्तिममा हजुरहरूले सम्प्रेषण गर्नुभएका प्रतिक्रियाहरूलाई उठान गर्नेछु र अन्तिममा भजन गाएर आजको कथालाई विसर्जन गर्नेछौँ। अब लागौँ मङ्गलाचरणतर्फ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभणो हितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गंगा हरिस् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्थावृता या वीणा वरदण्डमण्डितकरा। हजुर हजुर बस। या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्थावृता, माथि बस न। या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्थावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पर्वतीभिर्देवै सदा वन्दिता सामान पातु सरस्वती भगवती निशेषजाड्यपहा। अब कायेन वाचा गरौँ, त्यस पछाडि प्रतिक्रियाहरूतर्फ लाग्नेछौँ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धत्मयाना वासनुश्रिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत्। हे भगवान नारायण, हामीले जानी नजानी गरेको काम तपाईमा हामी समर्पण गर्दछौँ। यो कामलाई तपाईँ सफल पारिदिनु होला न भनेर हामी भगवान नारायणमा यो हामीले गरेको कर्म समर्पण गरेका छौँ। र अब हामी जय जयकार गरौँ, त्यस पछाडि कमेन्टहरूतर्फ लाग्नेछौँ। श्री स्वस्थानी माताको जय, हाम्रा सम्पूर्ण दर्शकहरूको जय, हामी सम्पूर्ण मानव जगतहरूका पितृहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण कुल कुलायनहरूको जय, सम्पूर्ण इष्ट देवताहरूको जय, मुक्तिनाथ धामको जय, श्री पशुपतिनाथको जय, श्री पाथिभरा माताको जय, श्री बसन्त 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 मुख काटिनुहोस् त। सम्पूर्ण तीर्थ व्रतहरूको जय। खै जय गरेको जय गर्नु जय। श्री